सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी महानगरपालिका बारेमा फुल डिटेल पढ्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवाको सारथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले के लेखौँ भन्दाखेरि महानगरपालिकाको सङ्ख्या कति रहेको छ। महानगरपालिकाको सङ्ख्या, महानगरपालिकाको सङ्ख्या कति रहेको छ नेपालमा भन्दाखेरि हाम्रो चाहिँ 6वटा चाहिँ महानगरपालिका रहेका छन्। सबैभन्दा पुरानो महानगरपालिका लेखौँ। पुरानो महानगरपालिका, पुरानो महानगरपालिकाको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ कुन हो भन्दाखेरि काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका जुन चाहिँ विक्रम सम्वत 2052 मङ्सिर 29 गते चाहिँ महानगरपालिका घोषणा भएको थियो। यति चाहिँ हामीले थाहा पायौँ। अब यो थाहा पाइसकेपछि हामीले अरू के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि महानगरपालिकामा चाहिँ जनसङ्ख्याको आधार र क्षेत्रफलको आधारमा ठुलोदेखि सानाका क्रमहरू थाहा पाउनु पर्यो। निकै नै महत्त्वपूर्ण कुरा हो नि। क्षेत्रफलको आधारमा सानोदेखि ठुलोदेखि सानो, ठुलोदेखि सानो को क्रम भनेर लेखौँ। अब यसको चाहिँ 6वटा मात्र छन्, आफूले घोक्न पनि सकिन्छ अनि यसलाई चाहिँ होइन म आफै सूत्र बनाएर गर्न सक्छु भनेर पनि सकिन्छ। सूत्र चाहिँ के रहेको छ? सूत्र भन्दाखेरि चाहिँ यो थाहा पाउनको लागि चाहिँ हामीले सूत्र छ जसको हामी सबैभन्दा पहिला थाहा पाउनु पऱ्यो पोखरा हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो चाहिँ हामीहरू पोखरा हो। क्षेत्रफलको आधारमा पो भ लेख्नु पर्यो अनि वीर बिरा, पो भ वीर बिरा अर्को लास्टमा रहेको छ। अब हामीहरूको ललितपुर एउटा बाँकी रहेको छ अनि अर्को चाहिँ हामीहरूको के रहेको छ, हामीहरूको बाँकी चाहिँ काल रहेको छ। काल अर्थात् कि काठमाडौँ काल। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो यो क्षेत्रफलको हिसाबले ठुलोदेखि सानो चाहिँ हामीहरूको यिनी क्रमहरू हुन्, जसमा चाहिँ सबैभन्दा पहिले हामीले पोबाट के लेख्छौँ, पोखरा महानगरपालिका। त्यसै गरी भबाट भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, त्यसै अर्को अब त्यसपछि विराटनगर के रहेको छ, विराटनगर, विराटनगर महानगरपालिका, काठमाडौँ कालको काबाट काठमाडौँ महानगरपालिका अनि लबाट चाहिँ हाम्रो के हुन्छ ललितपुर, ललितपुर महानगरपालिका। यसरी चाहिँ हामीहरूले क्षेत्रफलका हिसाबले भन्छौँ। अब चाहिँ जनसङ्ख्याका हिसाबले कुरा गरौँ। यतै लेखौँ जनसङ्ख्याको हिसाबले पनि हल्का यता जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा चाहिँ के रहेको छ भन्दाखेरि हामीहरूको ठुलोदेखि सानो नै क्रम हो। यो सूत्र के रहेको छ भन्दाखेरि यसको चाहिँ सबैभन्दा पहिले हामीलाई थाहा छ काठमाडौँमा धेरै छन्, का पो, काठमाडौँ पछि सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ हामीहरूको कहाँ छ भनेपछि पोखरामा रहेको छ। कापो अनि त्यसै गरी हामीहरूको कापो अनि भ ल, कापो भ ल वीर बिरा, कापो भ ल वीर बिरा, का भनेको के हो? काठमाडौँ महानगरपालिका। पो भनेको पोखरा महानगरपालिका। त्यसै गरी भरतपुर, भ भनेको भरतपुर। अनि त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि हाम्रो लबाट ललितपुर, अनि वीरगञ्ज, अर्को चाहिँ विराटनगर। यो चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब अन्तिम कुरा के थाहा पाउनुपर्छ भनेपछि हामीले 7वटा प्रदेशमा चाहिँ कुन प्रदेशमा कतिवटा महानगरपालिका छन् त्यो थाहा पाउनु पर्यो। त्यसको बारेमा लेखौँ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। 7वटा प्रदेशमा चाहिँ कुनमा चाहिँ कतिवटा महानगरपालिका छन् त्यो थाहा पाउनु पर्यो। हाम्रो चाहिँ कोशीमा चाहिँ एकवटा, कोशीमा चाहिँ एउटा महानगरपालिका छ जुनको नाम चाहिँ विराटनगर महानगरपालिका हो। मधेसमा पनि कतिवटा रहेको छ? एकवटा। मधेसमा पनि एउटा रहेको छ वीरगञ्ज महानगरपालिका। बागमतीमा 3वटा रहेको छ। बागमतीमा चाहिँ 3वटा रहेको छ। कुन कुन हो भन्दाखेरि बागमतीको चाहिँ हाम्रो एउटा चाहिँ काठमाडौँ, अर्को चाहिँ भरतपुर, अर्को चाहिँ ललितपुर, 3वटा चाहिँ बागमतीमा रहेका छन्। गण्डकीमा चाहिँ एउटा रहेको छ जुन चाहिँ पोखरा हो। लुम्बिनीमा छैन, कर्णालीमा पनि छैन, सुदूरपश्चिममा छैन। यसरी चाहिँ हामीहरूले नेपालमा रहेका महानगरपालिकाको बारेमा यति जान्दा सबै कुरा पुग्छ। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।